कि सहरिया जीवन बेस भन्ने शीर्षकमा आफ्ना भनाइहरू राख्ने म सभापतिज्यूबाट अनुमति चाहन्छु। महोदय, सबैभन्दा पहिला त सहरिया जीवन भनेको छु। सहरिया जीवन भनेको जिउँदा नै देखिने स्वर्ग हो महोदय। जे मानिसहरूले खोज्छन् त्यही सहरमा पाइन्छ सेवा सुविधा। जे सेवा सुविधा मानिसहरूले खोज्छन् त्यही सहरमा पाइन्छ। त्यसैले त सहरलाई स्वर्ग भनिन्छ। मेरा विपक्षी मित्रले भन्नुभयो गाउँ नै बेस हुन्छ अरे। यदि गाउँ नै जीवन बेस हुँदो त मानिसहरू उच्च शिक्षाका लागि राजधानी धाउँदैन थियो होला महोदय। यदि गाउँमा नै सम्पूर्ण सेवा सुविधा प्राप्त हुँदो त मानिसहरू कताकत राजधानी छिर्दैन थियो होला महोदय। यसबाट पनि हामीलाई थाहा हुन्छ कि गाउँले जीवनभन्दा त सहरिया जीवन नै बेस हुन्छ। मेरा विपक्षी मित्रले भन्नुभएको थियो सहरको गाउँको थोरै अन्नबाट सहरमा टेवा पुगेको हुन्छ, तर सहरको रासायनिक मल बिना त्यो सम्भव थिएन महोदय। सहरको युरिया डिएपी जस्ता रासायनिक मल बिना त त्यो पक्कै पनि सम्भव थिएन होला महोदय। सहरिया जीवन भनेको यस्तो जीवन हो जहाँका मानिसहरूले सम्पूर्ण सेवा सुविधा पाएका हुन्छन्। गाउँका मानिसहरू, गाउँका विगत ठाउँका मानिसहरू अझै पनि विद्यालय जानका लागि 1-2 घन्टा हिँडेर जान्छन्, तर सहरमा त्यस्तो हुँदैन। फ्याँक्छ घरको गेट खोल्यो, सिधै बस आएको हुन्छ, त्यही बसमा बसेर जान सक्छ। त्यसैले त सहरका मानिसहरू सजिलै उच्च शिक्षा प्राप्त गर्न सक्छन्। त्यसैले त गाउँका मानिसहरू पनि उच्च शिक्षा प्राप्त गर्नका लागि, हासिल गर्नका लागि सहर जान्छन्। गाउँले जीवन भनेको यस्तो जीवन हो जुन जीवन 21औं शताब्दीमा आएर पनि अन्धविश्वासलाई विश्वास मानेर बाँचिरहेका छन्, अन्धविश्वासलाई विश्वास मानेर बाँचिरहेका छन्। त्यही हाम्रै महिला दिदीबहिनीहरूमा सामान्य हुने महिनावारी जुन गाउँका मानिसहरूले छुट्टै गोठमा लिएर राख्ने गरेका छन्, तर सहरमा यस्तो हुँदैन। के हुन्छ कि एक दिन सहरमा गएर घर बनाउने बस्ने। त्यसैले त सहरिया जीवन नै बेस हुन्छ। अघि मेरा साथीले भन्नुभएको थियो कि पूर्व मेरा विपक्षी साथीले भन्नुभएको थियो कि गाउँमा सम्पूर्ण सेवा सुविधा पाउँछ। गाउँमा सम्पूर्ण सेवा सुविधा पाइन्छ भने गाउँका मानिसहरू छौपटी कोठामा सुतिरहेको हुन्छन्। छौपटी कोठामा सुतेको बेला सर्पले आएर टोक्छ, तर उपचार नपाई तडपिरहेका हुन्छन्। के यही हो गाउँको सेवा सुविधा त महोदय? सभापति महोदय, के यही हो गाउँको सेवा सुविधा? अनि त्यो मान्छे मृत्यु हुन्छ भन्ने बेला भनिन्छ सहरभन्दा गाउँ राम्रो। के उहाँहरूलाई थाहा छैन? उहाँ बिहान सुतेर उठेदेखि साँझ सुतिन्जेल प्रयोग गरिने सम्पूर्ण सामान उहाँको सहरदेखि नै आएका हुन्। बिहान उठेर प्रयोग गरिने ब्रस, स्कुल जाँदाखेरि प्रयोग गरिने ड्रेस तथा हामीले स्कुलमा पढ्नुपर्ने पुस्तकहरू पनि सहरदेखि नै आएका हुन्छन्। यसबाट पनि थाहा हुन्छ होला कि गाउँले जीवनभन्दा त सहरिया जीवन नै बेस हुन्छ भन्ने बेला भनिन्छ गाउँले जीवन बेस भन्ने बेला गाउँले जीवन बेस भनिन्छ। उहाँहरूलाई थाहा छैन कि हामी सामान्य झाडा पखाला लाग्दा पनि, झाडा पखाला लाग्दा प्रयोग गर्ने जीवन जल पनि हामीले सहरकै भरोसामा प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को कुरा महोदय, गाउँले जीवन भनेको त्यस्तो जीवन हो। गाउँका मानिसहरूले सपना देख्न जान्छन् तर सपनालाई पुरा गर्न जान्दैनन्। त्यसैले गाउँका मानिसहरूको दिनभन्दा रात लामो हुन्छ। तर सहरमा जानु महोदय, सहरका मानिसहरूले सपना देख्न र पुरा गर्न जान्छन्, त्यसैले त्यहाँको दिन छोटो हुन्छ। के बस्नुहुन्छ गाउँमा, आउनुहोस् सहरमा, आफ्नो सपना पुरा गरौँ, सहरमै रमाउँ भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
महोदय, गाउँले जीवनमा मर्दाको मलामी र रुँदाको जन्ती जस्ता छिमेकीहरू पाइन्छन् भने सहरमा यदि आफ्नो अगाडि मान्छे मरिरहेको छ भने पनि उसलाई बचाउनका लागि कोही पनि अगाडि जाँदैनन् महोदय। के यही हो सहरको मान्छेहरूको मानव मूल्य? महोदय, आज सहरका मान्छेहरू कसरतका लागि जिम जाने गर्छन्, मनोरञ्जनका लागि विभिन्न पार्क र क्लबहरू जाने गर्छन्। के यही हो फजुल खर्च होइन र महोदय? र म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु महोदय, गाउँमा त कृषि गर्दा गर्दै, खेतीपाती गर्दा गर्दै नै कसरत भइहाल्छ र मनोरञ्जनको कुरा गर्ने हो भने गाउँलेलाई कहिले पनि सहरियाले तुलना गर्न नै सक्दैनन्, तिनीहरूको बराबरी गर्न नै सक्दैनन् महोदय। म हजुरहरूलाई एउटा नपत्याउँदो कुरा भन्न गइरहेको छु। आजभोलि गाउँबाट सहर होइन, सहरबाट गाउँ आउनेको जनसङ्ख्या वृद्धि भइरहेको छ। अनि वृद्धि पनि कसरी नहुनु महोदय? जुन गाउँहरूमा आज सहरका मान्छेहरूले खाने हरेक घाँसमा गाउँको अन्न मिसिएको छ महोदय, त्यो पनि सहरका मान्छेहरूले बिर्सिसके। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि गाउँहरूमा अस्पतालहरू हुँदैनन्, स्वास्थ्य चौकी हुँदैनन्, तर सहरमा ठुला ठुला अस्पतालहरू हुन्छन् महोदय। र सहरका मान्छेलाई र गाउँका मान्छेहरूले त दुध दही खाएर मट्टाकट्टा हुन्छन् यिनीहरू हट्टाकट्टा। महोदय, प्रायः जसो गाउँका मान्छेहरूलाई रोग नै लाग्दैन, यदि लाग्यो भने पनि सानातिना लाग्छ, जुन गाउँका जडीबुटीहरूबाट निको हुन्छ। पूर्ववक्ता।
मित्रहरूले सोचिराख्नु भएको होला कि गाउँमा त शिक्षा हुँदैन। कसरी हुँदैन महोदय? यो 21औं शताब्दी हो। थियो त्यो समय जब गाउँहरूमा शिक्षा थिएन महोदय, तर यो 21औं शताब्दीको दिनमा हरेक गाउँमा एउटा विद्यालय छ महोदय।
सूर्य माध्यमिक विद्यालय र सूर्य क्याम्पस महोदय, सूर्य क्याम्पस महोदय। महोदय, यदि गाउँको घरहरूको ढोकामा हेऱ्यो भने स्वागतम लेखिएको हुन्छ, तर त्यही सहरको घरहरूको ढोकामा हेऱ्यो भने कुकुरदेखि सावधान लेखेको हुन्छ। कि यही हो सहरको मान्छेहरूको मानव मूल्य? म उनीहरूलाई प्रश्न गर्न चाहन्छु। गाउँको मान्छेहरूको पहिचान नै त्यो गाउँको सुन्दरता स्वच्छतामा लुकेको हुन्छ र गाउँमा त प्रशस्त मात्रामा रुख, वन जङ्गल, चौतारा, खेत, नदी नाला आदि पाइन्छन्। कारण पनि आजपछि विदेशी पर्यटकहरू गाउँमा आइरहेका छन् घुमघाम गर्नका लागि। आजभोलि पर्यटकहरूलाई पनि सहरभन्दा गाउँमा धेरै रुचि लाग्ने गर्दछ महोदय। महोदय, कुरा के हो त्यो त सबैको अगाडि खोल, अरे तिमी अलिकति भए पनि सत्य त होला। यो मैले आफ्नो पूर्व वक्ता मित्रहरूलाई भन्दछु महोदय। र यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा सञ्चालक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आज यस असीमित सभा निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समय पालक मेरा भाइ बहिनीहरू, सिनियर दिदी दादाहरू सम्पूर्णमा म ईशा रिजालको तर्फबाट टक्र्याउन चाहन्छु। न्यानो अभिवादन स्वीकार्नुहोस्। आज मिति 2081 साल 9 महिना 19 गतेका दिन यस सूर्य मावि विद्यालयको प्राङ्गणमा हुन गइरहेको गाउँले जीवनभन्दा सहरिया जीवन बेस कि सहरिया जीवनभन्दा गाउँले जीवन बेस वाद विवाद प्रतियोगितामा म विपक्षी अथवा गाउँले जीवनभन्दा सहरिया जीवन बेस भन्ने तर्कबाट आफ्ना भनाइहरू पुष्टि गर्न गइरहेको छु। महोदय, सबैभन्दा पहिला त हामी कुनै पनि विषयवस्तुको बारेमा जान्नुभन्दा पहिले त्यो विषयवस्तुको बारेमा प्रश्न हुनु एकदमै आवश्यक छ। त्यसैले सहरिया जीवन भनेको के हो? सहरिया जीवन भनेको सहरका मानिसहरूले अपनाउने जीवनशैली नै सहरिया जीवन हो, जुन स्वास्थ्य सेवा, सञ्चार, यातायात आदि सम्पूर्ण कुराहरूले भरिपूर्ण हुन्छ। महोदय, मेरो पूर्व वक्ताले भन्नुभएको थियो कि सहरिया जीवन प्रदूषण हुन्छ, तर महोदय सहरिया जीवन प्रदूषण हुन्छ, तर महोदय आज सहरको जनसङ्ख्या र गाउँको जनसङ्ख्या तुलना गर्ने हो भने सहरमा मानिसहरूको जनसङ्ख्या बढी छ। यदि मानिसहरूले सहरिया जीवन अपनाउन नचाहेको भए मानिसहरू किन सहरमा जान रुचाउँथे? किन मानिसहरूले गाउँबाटै गएको मानिसहरूले गरेको फोहोर होइन र त्यहाँ गाउँकै मानिसहरूले गर्दा त त्यो सहर भरिएको होइन र? मेरो पूर्व